ल, लगर भाइलाई पनि, टाइम्सलाई पनि धेरै धन्यवाद यहाँ आउनु भएकोमा। र विशेष आज यहाँनिर जुन चाहिँ वर्करहरू जम्मा भएको थियो, उहाँहरूको चाहिँ भनाइ के थियो भने यहाँनिर जुन चाहिँ एउटा तपाईँको 2007देखिको लिएर 2022को अक्टोबरसम्म जो सोसाइटी एक्टमा चलेको थियो, त्यो सोसाइटी एक्टमा चल्दाखेरि वर्करहरूको पिएफ काटिँदैन थियो त्यति बेला। र जब उहाँहरूले सुप्रिम कोर्टमा केस गरेर उहाँहरूको हिसाबको अनुसार उहाँहरूले एउटा क्लेम गरे, पिएफ अफिसमा पिएफ जम्मा गर्नुपर्छ भन्ने जुन चाहिँ क्वेसन भएर त्यति बेला कम्पनीले 2 करोड 9 लाख 52 हजार समथिङ त्यो पैसा उहाँहरूले क्लेम गरेको अनुसार कम्पनीले तिर्यो त्यो पैसा। त्यो तिर्दाखेरि कम्पनीले त्यति बेला both the share, employee share अनि इम्प्लोयर सेयर प्लस पेनल्टी र इन्ट्रेस्ट ठाकटुक गरेर तपाईँको 3 करोडको आसपासमा कम्पनीले पैसा तिर्यो। त्यति बेला कम्पनीको सोच भयो कि अब वर्करलाई एकैचोटि 20,000, 30,000, 40,000 इम्प्लोइ सेयर मागौँ भने वर्करले दिनु सक्दैन। र त्यो सन्दर्भमा चाहिँ कम्पनीले भन्यो, ठिक छ, यो पैसा म वर्करको सेयर जो हुन्छ त्यो म एडभान्सको रूपमा हालिदिँदैछु र यो पैसा जो छ त्यो चाहिँ म पछाडि यसलाई रिकभरी बिस्तारैसँग मेरो वर्करबाट गर्छु भनेर चाहिँ जुन चाहिँ सोचले उहाँहरूले त्यो पैसा पिएफमा हालिदिनु भएको थियो र त्यो पैसा चाहिँ अहिले अब वर्करकोबाट बिस्तारै एउटा उहाँहरूले जति कमाउनु हुँदैछ उहाँहरूको केही प्रतिशत मात्रामा उहाँ त्यो रिटर्न कम्पनीले लिने हुँदाखेरि चाहिँ आज त्यही विषय लिएर उहाँहरू सोधखोज गर्नको निम्ति चाहिँ आएको हुन्।
र उहाँहरूको अलिकति गुनासो के पनि रहेछ भने सर, जो बगानमै घाइते भएको थियो है, उपचारहरू चलिरहेछ, उहाँहरूलाई पनि एकदमै टाढो टाढो दुधेको छेउतिर मेलहरू दिन्छ, त्यसमा पनि उहाँहरू मन गुनासो भइरहेको रहेछ नि।
हजुर, उहाँहरूको चाहिँ के रहेछ भन्दाखेरि उहाँहरू अब बिमारी कति महिनादेखि, कतिजना त एक सालदेखि नै नहिँडेको। अब बिमारीको पनि एउटा पिरियड हुन्छ र बिमारी भनेर हामीले काम पनि नदिएको होइन, दिएकै हो। लु तिन चारजना त्यस्तो छ, घुँडा दुख्ने, त्यो अब बगानमै एक्सिडेन्ट भएर भएकोलाई त हामी सबै मिलाइदिन्छौँ। उहाँहरू अब एक साल, डेढ साल, 2 साल, कोही 9 महिना, 6 महिना घरमा बसेर अब यति बेला विन्टरको बेलामा चाहिँ म हल्का काममा आउँछु भनेर भएन, किनभने हार्भेस्टिङ टाइम हो। मान्छेलाई के अरे मालिकलाई पनि त मुनाफा दिनु पऱ्यो नि त। कतिको टाइममा चाहिँ घरमा बस्ने, हिउँदोमा चाहिँ काममा आउने, त्यो पनि त भएन। र पनि अब हामीले मिलाएर काम दिएको थियौँ, तर काम दिइसकेपछि त उहाँहरूले पनि काम गर्नु त पऱ्यो नि त। आएर बसेर मात्रै त भएन नि त। आएर अलिकति काम गर्यो, एउटा हाम्रो विन्टरमा मेन्टेनेन्स फिक्स हुन्छ, यो काममा यति मान्छे, यो काममा यति मान्छे भनेर एउटा हाम्रो पनि त्यो लेखाजोखा हुन्छ र त्यो हिसाबले अब हामी मान्छे लाउनु पर्यो। तर त्यहाँनिर मेरो आज टाङै आइदिएन भने त म बिमारी भनेर लु उनीहरूलाई कन्सिडर गरेर एउटा टाङ दिँदाखेरि पनि त्यो टाङ पनि कम्प्लिट गर्दैन भनेपछि त म त्यसलाई उयो गर्नु सकिँदैन। त्यसलाई त अब हामी कम्पनीले पनि कुनै एनजिओ खोलेर त बसेको छैन त्यो कि अब आयो बस्यो, बसेर हाजिरा दिनु त भएन नि त। आएपछि त काम त गर्नु पर्यो, केही मात्रामा काम त गर्नु पर्यो र त्यो छ उहाँ। अन्त उहाँहरूले त्यो काम त्यहाँ सक्यो। अब सकेपछि त अब जो टाढो सेक्सन छ या नजिक छ, जो त्यो काम त्यहाँ सकेपछि त अर्को सेक्सन त जानै पर्यो। अब नजिक भएको सेक्सनमा दियौँ हामीले। अब टाढो हुँदाखेरि चाहिँ जाँदैन, लु हामीलाई यहीँ अफिसको वरिपरि दिनुपर्छ भन्ने त्यो त हुँदैन। जहाँ काम छ त्यहाँ त जानै पर्छ।
हजुर, भनेपछि श्रमिक र प्रबन्धकहरूको बिचमा चाहिँ तालमेल नमिलेर चाहिँ आज श्रमिकहरू कार्यालयमा आएको जस्तो हामीलाई लाग्यो। यस विषयमा हजुरहरूले श्रमिकहरूलाई बुझाउने प्रयास गर्नुभएको थियो पहिला पनि?
तालमेल नमिलेको होइन, तालमेल मिलिरहेछ। वर्कर र हामी लोकल म्यानेजमेन्टको जो तपाईँको तालमेलको कुरा गर्नुहुँदैछ, एकदम मिलिरहेछ।
मिले भए फेरि उहाँहरू आउनुहुन्थेन नि त अफिस।
यसमा तपाईँहरूको यो कतिजना बुझेर पनि अबुझ गरिरहेछ। यो कुरा तपाईँको नभनेको पनि 3-4 महिना अगाडिदेखि नै चलेको कि त्यो पैसा चाहिँ कम्पनीले रियलाइजेसन गर्छ भनेर चलिरहेको। म इन्डिभिजुअल डेक डेकमा गएर पनि मान्छेहरूलाई सम्झाएकै हो। र यो पैसा काटिने पनि हेर्नुहोस्, जो पिएफमा जसको पैसा पस्यो त्यो पिरियडको 2007देखि 2022को अक्टोबरसम्म जो जसको पस्यो उनीहरूको मात्रै काटिँदैछ, जसको पसेको छैन उनीहरूको काटिएको छैन। र हामीले जसको पसेको छैन तिनीहरूलाई किन पसेको छैन भनेर हामी त्यो इन्क्वायरी पिएफ अफिससँग गर्ने हामी जमर्को लिँदैछौँ। र हामी पनि हाम्रो पक्षबाट हामीले गर्ने काम हामी गरि नै रहेको हुन्छौँ। र मैले जो कागज उनीहरूसँग मागेको थिएँ, ई बुक जो उनीहरूको पिएफ एकाउन्ट हो, त्यो हामी हेर्नु सकिँदैन। जो इन्डिभिजुअल वर्करको इन्डिभिजुअल युएएन नम्बर हुन्छ र उहाँहरूको आफ्नो लगइन आइडी हुन्छ, आफ्नो पासवर्ड हुन्छ। उहाँहरूले त्यो कागज निकालेर चाहिँ मलाई देऊ, त्यो म तिमीहरूको हेरेर तिमीहरूको पसेको छ पसेको छैन त्यो इन्क्वायरी गरिदिन्छु। पसेको छैन भने किन पसेको छैन र त्यसलाई अब त्यो पैसा पस्नुको लागि के गर्नुपर्छ त्यो काम म गर्छु भनेर मैले यहाँ अफिसबाट डेक डेकमा गएर पनि सम्झाएको। दिनेले हाम्रो 343 वर्करमा अहिले तपाईँको 154 जनाले मात्रै दिएको छ, अझै 50% मान्छेले दिएको छैन। त त्यो दियो भने पो म पनि त्यो के कन्क्लुजनमा आउनु सक्छु र म त्यो अनुसारले हेड अफिस बात गर्नु सक्छु। र हाम्रो मान्छेले नै किन नदिएको त्यो म बुझ्नै अप्ठ्यारो पऱ्यो।
भनेपछि कहीँ न कहीँ श्रमिकहरूले हजुरले भनेको बात नबुझेको पनि हुनसक्छ। यसको लागि हाम्रो माध्यमबाट, सञ्चार माध्यमबाट केही सन्देशहरू दिन चाहनुहुन्छ श्रमिकलाई?
म श्रमिकहरूलाई यही सूचना अथवा यो मेसेज दिन चाहन्छु कि उहाँहरूले अफिससँग कोअपरेट गरोस् र उहाँहरूले हामीसँग कोअपरेट गर्यो भने हामी पनि उहाँहरूसँग कोअपरेट गर्छौँ। उहाँहरूको ड्युजहरू जति पनि पेन्डिङ केसेसहरू छ पिएफ रिलेटेड पिएफ, हामी त्यसलाई चाँडोभन्दा चाँडो त्यसलाई के अरे सल्टाउने कोसिस गर्छौँ हामी पक्षबाट। र उहाँहरूको धेरै कोअपरेसन चाहियो र उहाँहरू इनडिसिप्लिन हुनु भएन। आज जुन प्रकारले आएको थिए यहाँनिर उनीहरू आउनु सोध्नु जायज हो, तर उनीहरूको पनि एउटा रिप्रेजेन्टेटिभ हुन्छ। सबै वर्कर यसरी नआएर यो विन्टरको बेलामा केही मात्रामा मान्छे आएर डेकबाट दुई चारजना दुई चारजना आएर सोधी खोजी गरेको भए अति राम्रो हुने थियो। सबै आज आएर काम बन्द गरेर अब यो विन्टरमा टास्कको काम हुन्छ र उहाँहरूलाई पनि लस भयो, हामीलाई पनि लस भयो। र यो चाहिँ अब इनडिसिप्लिन नभइकन मान्छेहरूले कुरा बुझेर के अरे चिलले चिल कान लग्यो भन्ने भन्दाखेरि चिलको पछाडि कुद्नु भएन, पहिला कुरा बुझ्नु पर्यो। कुरा बुझेर अन्त आफूले निर्णय गरेर कुन चाहिँ कुरो चाहिँ सठिक हो, कुन चाहिँ अठिक हो, त्यो कुरो निर्णय गरेर अगाडि बढ्नुपर्छ। र जति पनि मैले भनेको यो अहिले ई बुकहरू म विशेष मेरो वर्करहरूलाई भन्न चाहन्छु, यो ई बुक चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूले बुझाइदिनुहोस्, सो that हामी अगाडि तपाईँहरूको काम गर्नु हामीलाई सुविस्ता हुन्छ र छिटो पनि हुन्छ। धन्यवाद।
सर है, हजुरले यति समय दिएर हामीलाई यति श्रमिकहरूलाई बुझाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। साथै हजुरको परिचय पनि अलिकति गराइदिन चाहन्छु।
हजुर, म पुटुङको म्यानेजर, मेरो नाम हो ब्रिजेश दर्नाल।
Thank you.